आज चाहिँ हाम्रो तीजको दर खाने दिन, त्यसैले हामी सबैजना मिलेर दर खाने ठाउँमा चाहिँ जाँदैछौँ। हामी हाम्रो देशबाट धेरै टाढा छौँ, घरको याद निकै आउँछ। त्यसैले हाम्रो यस खिम्जे वरिपरि रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ तीज मनाउनका लागि चाहिँ हामीले आमन्त्रण गरेर सम्पूर्ण साथीहरू मिलेर चाहिँ आज तीजको कार्यक्रम आयोजना गरेका छौँ।
गाह्रो छ, तर पनि हाँसी खुसी रहनै पर्यो। जे जस्तो भए पनि परदेशको तीज हो, चाडबाडलाई नबिर्सौँ होइन। जतिसुकै जे भए पनि मनमा गाउँको चाड भोलि एकछिन त रमाउनै पर्यो, रमाउन नै चाहियो, रमाउनै पर्छ नै। सधैँ पीडा लिएर मात्रै हिँड्ने कुरा पनि भएन।
भित्र दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको थियो भने हामी चाहिँ बाहिर दरको तयारीमा जुटिरहेका थियौँ। यतिखेर चाहिँ हाम्रो मिनी ट्रक आइपुगेको छ दरको सामग्रीहरू लिएर। हाम्रा साथीभाइहरू चाहिँ मजाले खटिरहनु भएको छ, किनभने विदेशी भूमिमा चाहिँ हाम्रा दिदीबहिनीहरूलाई रमाइलो होस् भनेर हामीले कार्यक्रम आयोजना गरेका छौँ र दरको कार्यक्रममा कुनै कमी नहुन दिनका लागि चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ मजाले खटेर काम गरिरहनु भएको छ। यहाँ नेपालमा जुन जुन जिल्लाको भए पनि यहाँ चाहिँ हामी एउटै घरको परिवार जस्तै गरेर कामहरू, सहयोगहरू यताउति हातैमालो गरिरहेका छौँ। हामीले यसपालि दरको लागि चाहिँ खिर खाने भनेर खिर, तरकारी, पुरीहरू चाहिँ बनाएका थियौँ। मासुको कुरा उठेको थियो। मासु चाहिँ अब सधैँभरि खाइन्छ, परदेशमा चाहिँ मासु सामान्य कुरा हो, यहाँ जसो घरमा दिनदिनै पाकिरहेको हुन्छ भनेर खिर एउटा नयाँ कुरा चाखौँ भनेर चाहिँ यो तिजमा चाहिँ खिरको तयारी गरेका छौँ हामीले। मजाले नाचेर यतिखेर चाहिँ हाम्रा दिदीबहिनीहरू दर खानका लागि चाहिँ अगाडि आउनुभएको छ। मजाले खिरहरू हाल्दै यतापट्टि कोही गीत गाउँदै हुनुहुन्छ, कोही यता दर हाल्दै हुनुहुन्छ। साँच्चै हामीले सोचेको भन्दा पनि धेरै राम्रो भइरहेको थियो कार्यक्रम चाहिँ। सबैजना खुसी खुसी भएर खानुभएको थियो, मिठो मानेर। खिर चाहिँ खासै पाक्दैन प्रायः जसो घरमा, मासुहरू चाहिँ प्रायः पाकिरहेको हुन्छ। त्यही एउटा नयाँ कुरा पनि हामीले आज दरको रूपमा समावेश गरेका थियौँ अनि सबैजनाले चाहिँ खाएर मजाले बसिरहनु भएको छ।
विदेश आएर पनि यतिको रमाइलो गर्न पाउँदा पनि हामी धेरै खुसी छौँ। यो सम्भव भएको हाम्रो खिम्जे समाजले गर्दाखेरि हो। हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रा दिदीबहिनीहरूलाई मजाले दर टन्न पेटभरि खुवाइसकेपछि हामी दाजुभाइहरू पनि दर खान लाग्यौँ। साँच्चै धेरै समयपछि खाएको भएर होला खिरहरू, पुरीहरू, अचारहरू चाहिँ एकदमै मिठो लागिरहेको थियो हामी सबैजनालाई।